नमस्कार सम्पूर्णमा। 2082 साल भदौ 1 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अरबौंका विकास आयोजना अलपत्र, म्याद थपिएको थपियै शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। पूर्व पश्चिम हुलाकी राजमार्ग स्थित रौतहट सहरलाई जोड्ने दुर्गा भगवती गाउँपालिकाको बडहरवामा बागमती नदीमा पुल निर्माण सुरु भएको 16 वर्ष भएको छ। निकै तामझामका साथ शिलान्यास गरिएको पुल समयमा निर्माण भएको भए स्थानीयको सकसपूर्ण यात्राले पार पाइसकेको हुन्थ्यो, तर समयमै काम हुन सकेन र अझै पनि स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य रहेका छन्। नखुमा रविको अड्डासार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको अड्डासार भएको छ। शनिबार उनलाई भैरवा कारागारबाट अड्डासार गरेर ललितपुर स्थित नखु कारागारमा ल्याइएको हो। भूमि विधेयकमा प्रधानमन्त्रीकी हस्तक्षेप शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको प्रतिवेदनलाई अन्तिम रूप दिने भन्दै शुक्रबार बसेको संसदीय समितिको बैठक निष्फल हुन पुगेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत व्यवस्थापन समितिले सार्वजनिक बिदाको दिन पनि बैठक राखेर भूमि विधेयक पारित गर्ने तयारी गरेको थियो। यसका निम्ति शुक्रबार नै सांसदहरूलाई विधेयकको प्रतिवेदनको मस्यौदा समेत पठाइएको थियो। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। कुवेतमा विषाक्त मदिरा सेवन प्रकरण, मृत्यु हुने नेपालीको संख्या 11 पुग्यो, 40 जना उपचाररत, 15 को अवस्था गम्भीर शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। विषाक्त मदिरा सेवनबाट कुवेतमा हालसम्म 11 जना नेपाली कामदारको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरी प्रसाद आचार्यले उक्त घटना भएपछि शुक्रबार साँझसम्म 9 जना नेपालीको ज्यान गएको खबर आएकोमा शनिबार थप 2 जनाको पनि ज्यान गएको विवरण प्राप्त भएको बताएका छन्। भिजिट भिसामा मलेसिया पुगेर अलपत्र परेका कामदारको उद्धार शीर्षकमा त्रिलोचन गौतमले मध्याह्नका लागि क्वालालम्पुरबाट समाचार लेखेका छन्। भिजिट भिसामा मलेसिया पुगेका धनुषा जिल्लाका प्रहलाद सहबनियालाई नेपाली दूतावासले उद्धार गरी स्वदेश फर्काएको छ। लगइन प्रकरण दुरुपयोग गरी भिसा बेचबिखन 5 पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। कुवेतमा गृह मन्त्रालयबाट लगइन प्रमाणहरू प्रयोग गरेर भिसा कारोबारमा संलग्न 5 विदेशी कामदार पक्राउ परेका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागू प्रसुति गृह लाखौं आमा र शिशुको जीवन जोड्ने राष्ट्रिय धरोहर शीर्षकमा समाचार प्रकाशित भएको छ। दोरम्बा हत्याकाण्डमा संलग्न दोषीहरूलाई कारबाहीको माग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं उद्योगहरूले प्रयोग गरेको विद्युत महसुल तिर्नै पर्छ मन्त्री खड्का शीर्षकमा समाचार प्रकाशित भएको छ। मोना कतारको आयोजनामा चौथो रमाइलो तीज कार्यक्रम सम्पन्न शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। मलेसियामा वैधानिक विवाह गरेका नेपाली परिवारबीच भेटघाट शीर्षकमा त्रिलोचन गौतमले मध्याह्नका लागि मलेसियाबाट समाचार लेखेका छन्। देउबा पार गाइजद्वारा तीज गीत प्रतियोगिता सम्पन्न शीर्षकमा प्रदीप गेवालीले मध्याह्नका लागि सैना महिनाबाट समाचार लेखेका छन्। नेपालका 64 ज्योतिर्लिङ्गी तथा पशुपति महिमा पुस्तक लोकार्पण शीर्षकमा समाचार प्रकाशित भएको छ। साहित्यकार खड्काद्वारा देवीको मूर्ति प्रतिस्थापनमा सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। सूर्य अस्ताउँदा मुर्के चुलाका टावर बन्द, सञ्चार सेवाबाट वञ्चित नागरिक शीर्षकमा पूर्ण सार्कीले डोल्पाबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं पेन्सन र भत्ताको भार शीर्षकमा शङ्करमान सिंहले आफ्नो विचार लेखेका छन्। त्यसैगरी संवेदनशीलतामा खेलबाड नगरौं शीर्षकमा रूपा अर्यालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्।
यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। आयोजनालाई गति देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालमा विकास आयोजनाको अवस्था कस्तो छ? जवाफका लागि कुनै एउटा राजमार्ग हेरे पुग्छ। एउटा राजमार्गमा सयौं ठाउँमा पुल बनाउने योजना बन्छ र अगाडि बढ्छ, तर वर्षौंसम्म आयोजना सम्पन्न हुँदैनन्। एकातिर पुल बन्दैछ भनेर नागरिकलाई आशा देखाइरहने र अर्कोतिर वर्षौंसम्म नबनाएर नागरिकलाई शास्ति दिने दोहोरो भूमिकाले नेपालको समग्र विकास नै प्रभावित तुल्याएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। अब युवाहरूलाई नै नेतृत्वमा ल्याउनुपर्छ शीर्षकमा जीवन शर्माले प्रतिनिधि सभा सदस्य प्रतिमा गौतमसँग गरेको कुराकानी प्रकाशित भएको छ। त्यसैगरी शिक्षा ऐनमा सबैको भावना समेटिनेछ मुख्यमन्त्री आचार्य शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि बुटवलबाट समाचार लेखेका छन्। मेला उद्घाटनमा झडप हुँदा नगर प्रमुख सहित 3 जना घाइते शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। बलिदानको टिजर, बदलाको कथा, विद्रोहको प्रतीक शीर्षकमा समाचार प्रकाशित भएको छ। मेरो जुत्ता खोइको पहिलो गीत सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। कहाँ गयो तिमी निर्माण घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपाल बङ्गलादेश एसँग पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। सहलेसलाई ताप्लेजुङ गोल्ड कपको उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। एसियन पावर लिफ्टिङमा सविता र अल्बिनालाई स्वर्ण शीर्षकमा समाचार प्रकाशित भएको छ। सीसीआरसी र प्रिमियरको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। विद्यार्थी भिसाको व्यवस्था गरे धेरै विदेशी विद्यार्थी पढ्न आउँछन् शीर्षकमा अन्तर्राष्ट्रिय शिक्षा प्रदायक संघका संस्थापक अध्यक्ष पंकज जलानसँग मध्याह्नका लागि 26 सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। त्यसैगरी साउनमा सरकारको आम्दानी 85 अर्ब, खर्च 46 अर्ब शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्रामीण विकास लघुवित्तको 11औं वार्षिक उत्सवमा उत्कृष्ट 38 महिला ऋणी सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। निजी क्षेत्रलाई रातो कार्पेट बिछ्याएर लगानी गर्ने वातावरण बनाउनुपर्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।